दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको विकास, समृद्धि र यसको व्यवस्थामा कर्मचारीहरूको भूमिका लगायतका विषयमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष तथा नेपाल निजामती कर्मचारी सङ्गठनका पूर्व अध्यक्ष भोलानाथ पोखरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ त कर्मचारीहरूको पनि नेता होइन?
हजुर।
अब हाम्रो देशमा त राजनीतिक दलका नेताहरूभन्दा पनि देश उँभो लाग्ने कि अधोगतिमा लाग्ने भन्ने कुरा कर्मचारीमा भर पर्छ, ब्युरोक्रेसी खतरनाक कुरा हो भन्छन्। अब तपाईँ यो आधिकारिक ट्रेड युनियनको नेता भइसकेपछि अहिले यसको ध्यान चाहिँ केमा छ?
पहिलो कुरो यो नेता भन्दा पनि म कर्मचारीहरूको प्रतिनिधि को रूपमा आफूलाई लिएको छु। हुन त आन्दोलनको नेतृत्व गरेको हिसाबले नेता भन्ने हो, तर आन्दोलनको तर्फबाट प्रतिनिधित्व गर्ने कुरा हो हाम्रो अहिले।
नेपालीमा नेता भने अङ्ग्रेजीमा लिडर भन्दाखेरि जसले अगुवाई गर्छ
व्यवस्थापक पनि हुन्छ त्यो। र अहिले यतिखेर हामी राज्यको पुनर्संरचनाको क्रममा छौँ र यो संविधानको कार्यान्वयनको अन्तिम चरणमा हामी पुगेका छौँ। यो संविधानको कार्यान्वयन भनेको चाहिँ 62-63 को आन्दोलन र त्योदेखि अगाडि जनताले उठाउँदै आएको अधिकार, आफूलाई अधिकार सम्पन्न गर्ने आन्दोलन, अधिकारको प्रयोग गर्ने आन्दोलन को संस्थागत प्रयोग गर्ने अवसरमा हामी अब यो अवस्थामा हामी उभिराखेका छौँ। र अहिले देखिराखेको घटनाहरू पनि त्यही हो। अधिकार तल दिने नदिने भन्ने विषयमा भयङ्कर ठुलो अन्तर्विरोधहरू सिर्जना भइरहेको छ। गाउँपालिका नगरपालिकाहरूलाई दिएका अधिकारहरू अब प्रदेशमा पो ल्याउने कि भन्ने छलफलहरू भइराखेको हामी सुनिराखेका छौँ। हामी अहिले चाहिँ यो आन्दोलन 62-63 को आन्दोलन भनेको सबै वर्ग सेवा वर्गै सबै समुदाय, जाति, भाषा, संस्कृति आन्दोलनको अगुवाईमै यो आन्दोलन सम्पन्न भएको हो। त्यसले गर्दा नेपालको एउटा सामन्ती प्रथाबाट एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा जाने सिंहदरबार के अरे नारायण नीतिको अधिकारलाई अहिले सिंहदरबारमा ल्याएर राखिएको छ र त्यो सिंहदरबारको अधिकारलाई जनताको आँगनमा दैलोमा पुर्याउने र सुशासनको उपल्लो अभ्यासलाई अहिले हामीले नेपालमा प्रयोग गर्ने र त्यो भनेको के भनेदेखि सरकार जागा रहने, जनता सुत्ने, यो खालको अवस्थामा हामीले सिर्जना गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। र 62-63 को आन्दोलनले त्यही कन्सेप्टका आधारमा, त्यही अपेक्षाका आधारमा त्यो आन्दोलन सम्पन्न भएको थियो र त्यो अब त्यो जनताको कन्सेप्ट, जनताको चाहना र राष्ट्रको आवश्यकता पनि हो। अहिले त्यो आवश्यकता पूर्ति गर्नको लागि हामी चाहिँ राज्यलाई तीन तहमा पुनर्संरचना गर्दैछौँ। कर्मचारीहरू अहिले उपल्लो अर्थात् चाहिँ केन्द्रीय सरकारका कर्मचारीहरूको रूपमा काम गरेका छन्। एउटा कर्मचारी मेचीदेखि महाकालीसम्म सरुवा हुने, बढुवा हुने, सेवा प्रवाह गर्न त्यहाँ पुग्ने, सेवा प्रवाह गर्ने एउटा चाहिँ असल सेवाग्राही बन्नुपर्ने अवस्था रहिराखेको थियो। हाम्रा हिजोका कानुनहरू जे थिए मुलुकी ऐनबाट चलेको अहिले पनि चलिराखेको छ, त्यसलाई चाहिँ त्यस यता चाहिँ पञ्चायतपछि आएर चाहिँ के अरे प्रजातन्त्र आयो, लोकतन्त्र आयो, अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्छौँ हामी। शासनको पनि तपाईँको यो राज्यका नाउँ, आन्दोलनको नाउँ पनि चाहिँ धेरै परिष्कृत गर्दै आइराखेको छ। चाहिँ हिजो काहीँ नौलो जनवाद भन्थे, अनि जनवाद, नौलो जनवाद, बहुदलीय जनवाद भन्छन् नि, समाजवाद, प्रजातान्त्रिक समाजवाद, यी सबै कुराहरूलाई चाहिँ ल्याउँदै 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 अहिले चाहिँ जनताको अधिकारलाई यी सबै वादहरूले जनताको अधिकारलाई जनतालाई दिने, शासन गर्ने अधिकार जनतालाई पूर्ण रूपले प्रत्याभूत गर्ने, पूर्ण रूपले आफ्नै गाउँमा, आफ्नै ठाउँमा
राजनीतिक रूपमा सिंहदरबारको अधिकारलाई स्थानीय स्तरमा पुर्याउनको निम्ति निर्णय भए पनि, त्यो अनुसारको संरचना भए पनि त्यसको प्रत्याभूत गराउने काम त कर्मचारीको हो।
हो। म यहाँ यहीँ पुगेँ।
अब तीन तहमा हामी यसरी जाने क्रममा यो कर्मचारीको समायोजन र हाम्रो कर्मचारीको सङ्ख्या धेरै कुराले फरक पार्ला होइन? अब हामी कहाँ कर्मचारीको सङ्ख्या पुग्छ कि पुग्दैन यसरी तीन तहमा छरिनको लागि?
अहिले चाहिँ 82,000, 82-83 हजार निजामती कर्मचारी र 17,000 चाहिँ स्थानीय तहको कर्मचारी, स्थानीय निकायको कर्मचारी। हिजो नेपाल सरकारको कर्मचारी र स्थानीय तहमा भएको अर्को कर्मचारी, दुईटा कर्मचारीहरूमा अहिले हामी झन्डै झन्डै 1 लाखको हाराहारीमा हामी काम गरिरहेका छौँ। त्यसमा अस्थायी विकास करार लगायतका कर्मचारीहरू पनि हुनुहुन्छ र यो कर्मचारीहरूलाई अब स्थानीय तहमा लगभग लगभग 75,000 जति कर्मचारीहरू चाहिने आँकडा निक्लिएको छ।
स्थानीय तहमा मात्रै 75,000 चाहियो,
स्थानीय तह यो 744वटा स्थानीय तहमा त्यो तह स्थानीय तह पनि अझ बढाउने स्थिति बन्यो भने त्यो सङ्ख्या अझ बढेर जाने स्थिति बन्छ।
बढ्छ।
यो भनेको चाहिँ सेवा, जनतालाई सेवा प्रवाह गर्ने निकाय हो। प्रत्यक्ष रूपले जनतालाई राज्य पुर्याउने, राज्य 75,000 चाहिने छ अहिलेको आँकडा।
स्थानीय तहमा मात्रै हामीलाई 75,000 चाहियो।
यो एकिन इन टोटलमा एकिन हुन सकिरहेको छैन।
अझ केन्द्र र प्रदेशको कुरा त बेग्लै छ मोटामोटी।
त्यसपछि आएर प्रदेशमा चाहिँ 15-16 हजार कर्मचारीहरू रहने स्थिति बन्छ 7वटा प्रदेशहरू बन्ने ठाउँमा, र माथि आएर चाहिँ सङ्घमा 25,000को हाराहारीमा कर्मचारीहरू रहन्छन्। हिजो झन्डै चाहिँ 1 लाखको रूपमा रहेका कर्मचारीहरू अब 25,000मा सङ्घका कर्मचारीहरू बन्ने र अरू कर्मचारीहरू भनेको यो व्यवस्थापन होइन। फेरि संविधानले
अहिले हामीसँग जति कर्मचारी छन् यसले भ्याउँछ अथवा थप्नुपर्ने हुन्छ?
यसलाई अहिले व्यवस्थापन गरेर लाने र चाहिँ ओएनएम गर्नु पर्यो नि त। अहिले चाहिँ कस्तो छ भने फास्ट्यागबाट जान पनि खोज्ने कि या चाहिँ साइक्लिङ अर्डरबाट जान खोज्ने भन्ने कुराहरूमा राज्य अलिअलि अन्यल अन्यल परिरहेको, राज्य भनेको माथि उपल्लो तहको चाहिँ मन्त्री परिषद चाहिँ सचिवहरूको तहमै अलि अन्यलताको स्थितिहरू सिर्जना भइराखेको छ। यसलाई हामी के गरिराखेका थियौँ हिजो भन्दाखेरि ओएनएम गर्ने, कतिवटा कस्तो सेवा दिने, त्यो सेवा दिनलाई कस्तो कार्यालयहरू चाहिने, त्यसमा कस्तो खालको जनशक्ति चाहिने अनि कस्तो कार्यालयहरू निर्माण गर्ने हो त भन्ने कुरामा एनालाइसिस गरेर, फङ्सनल एनालाइसिस गरेर हामी चाहिँ organisation structure, man power supply गर्ने कामहरू गर्थ्यौँ। तर अहिले चाहिँ के भयो भन्दाखेरि हामीसँग चाहिँ के एकमुष्ट सङ्घको कर्मचारीहरू छन् र त्यसलाई तल पुर्याउनु पर्ने स्थिति छ। र यो भनेको चाहिँ संविधानको 302 ले व्यवस्था गरेको अब कर्मचारीहरूलाई समायोजन गर्नुपर्छ भनौँ। समायोजन भनेको के भन्दाखेरि कर्मचारीहरूलाई यी विभिन्न तहका कर्मचारीका रूपमा राख्नुपर्छ भनौँ। अहिले म र मेरो मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव चाहिँ हामी सबै कर्मचारीहरू अहिले फाजिल जस्तो अवस्थामा भ्याकुममा छौँ। हामी सङ्घको पनि होइन, प्रदेशको पनि होइन, स्थानीय तहको पनि होइन। यो सबै कामहरू गर्नको लागि राजनीतिक पुनर्संरचनाको अन्तिम निष्कर्षमा पुग्नुपर्छ। तपाईँलाई यहाँ भन्न चाहन्छु, राजनीतिक पुनर्संरचनाको अन्तिम रूप अहिले हामीले प्राप्त गरिसकेका छैनौँ। अन्तिम रूप भनेको के भने केन्द्रमा कतिवटा मन्त्रालय रहने, चाहिँ सामान्य प्रशासन मन्त्रालयको कार्यदलले 16वटा मन्त्रालय, सचिवहरूको र अहिले अधिकार सम्पन्न कार्यदल भनेर गठन गरिएको छ। हुन त त्यसको संयोजक मन्त्री अहिले रिटायर हुनुभयो, त्यो कार्यदलको सिफारिस 18वटा मन्त्रालय र त्यसपछि अब चाहिँ मन्त्री परिषदको सङ्ख्या भनेको 25 भएको हुनाले यो 25 भित्र चाहिँ रहला भन्ने मलाई लाग्छ। तपाईँलाई म प्रश्न भनौँ, हाम्रो चाहिँ यो सामन्ती सोच, सामन्ती संस्कृति, सामन्ती चिन्तनले के गर्छ भने आफ्ना अधिकारहरू सकेसम्म नकटोस् है, अर्कोको अधिकार लिन पाऊँ, तल पनि नदिउँ माथि पनि नदिउँ, मलाई चाहिँ होस् भन्ने हो।
अब सैद्धान्तिक रूपमा हामीले अधिकार दिएर पनि भएन।
म यहाँ भन्दैछु, सुन्नु न, म
तपाईँले अघि नै एउटा शब्द प्रयोग गर्नुभयो नि, अर्गनाइजेसनल स्ट्रक्चर भनेर, होइन? अब कर्मचारीहरूको विनियोजन उनीहरूलाई छरेर मात्रै पनि त भएन, त्यहाँ त पूर्वाधार पनि त चाहियो, बस्नको लागि कार्यालय चाहियो, त्यो अनुसारको स्रोत साधन चाहियो।
भएन हो चाहियो छैन।
त्यो हामीसँग छ कि छैन? किन हामीसँग त तह त बनिसके,
अहिले हिजो हामीले गाउँपालिका सञ्चालन गरेका ठाउँहरूमा अहिले हामी ती ठाउँहरूमा नगरपालिका बनाउँदैछौँ र गाउँ गाउँमा हाम्रा त्यस्ता स्ट्रक्चरहरू चाहिँ बनिसके र चाहिँ भौतिक पूर्वाधारहरू हामीले तयार गर्न सकेका छैनौँ, किनभने यो त वात्तै आएको स्थिति छ नि।
अब त्यो छैन भने काम कसरी गर्ने त?
अनि गाउँमा चाहिँ अब एउटा गाउँमा गाउँपालिका रहँदाखेरि सरकारले भाडामा लिने घर पनि, त्यो भाडामा लगाउने घर पनि हामीसँग छैन नि त। यो स्थिति छ नि। स्वास्थ्य चौकी सानो बनाएछ।
यी कुराहरूको समायोजनको निम्ति तपाईँहरूको कार्यदल छैन?
समायोजन भनेको कर्मचारी व्यवस्थापन, यी समग्र कुराहरूलाई हेर्ने कुरामा सिबिएको तर्फबाट, आधिकारिक ट्रेड युनियनको तर्फबाट एउटा कार्यदल गठन गरिएको छ। त्यो कार्यदलको संयोजक म पनि हो। हामीले यसलाई छलफल गरेर चाहिँ अन्तरिम रूपले खास गरिकन कर्मचारी समायोजनको विषयमा हामीले रिपोर्टहरू बुझाइसक्यौँ र त्यो रिपोर्ट चाहिँ अधिकार सम्पन्न कार्यदललाई पनि हामीले पुर्यायौँ।
संसदको राज्य व्यवस्था समितिमा पनि हिजो मात्रै हामीले छलफल गरेर हाम्रो रिपोर्ट यो छ भनेर सुझावहरू हामीले दियौँ र अब हिजो मात्र राज्य व्यवस्था समितिले छलफल गरेको थियो र दुईटा कुराहरूमा चाहिँ बेसिक केन्द्रित भएर उहाँहरूले छलफल चलाउनु भएको थियो। एउटा विषय भनेको चाहिँ 18वटा मन्त्रालय ठिक छ छैन भन्ने कुराहरू, कति राख्ने भन्ने कुरा उहाँहरूलाई छलफल गर्नुपर्ने रहेछ। अनि अर्को भनेको चाहिँ ट्रेड युनियनको विषयमा चाहिँ पुनर्व्याख्या गर्ने कोसिस गरिराखेको भन्ने हिजो हामीले त्यहाँ पुगेपछि थाहा पायौँ। ट्रेड युनियनको पुनर्व्याख्या भनेको के अरे भने होइन, धेरैवटा ट्रेड युनियन भए अब चाहिँ यसलाई चाहिँ यो ट्रेड युनियन भन्ने शब्द चाहिँ नराखौँ न भन्ने के चाहिँ राख्ने त भन्ने नै यो खालको म अघि भन्दै थिएँ। तपाईँको सँगै जाने एउटा सारथीलाई चाहिँ सुविधा प्राप्त गरिसकेपछि त्यो सारथीलाई भुवाक्क लात्ताले हानेर लखट्ने जस्तो स्थितिहरू हामीले देखेका छौँ। मैले यो देखिराखेको बेला कहिलेकाहीँ ट्रेड युनियनलाई चाहिँ एकदम गाली गलोज गर्ने अवस्था।
ट्रेड युनियन भन्ने कुरो आइसक्यो होइन। म मुख्य सचिवको कुरा पनि सम्झिरहेको छु, केही दिन अगाडि मात्रै पनि यो धेरै मानिसहरूले महसुस गरेको कुरा पनि हो। कर्मचारीहरूलाई ट्रेड युनियन राइट दिँदाखेरि उनीहरू व्यावसायिक हुन सकेनन्, उनीहरू कामभन्दा पनि राजनीति बढी गर्न थाले होइन, आफ्नो कार्यालयभन्दा पनि नेताहरूको घर दैलो बढी धाउन थाले। यो किसिमको समस्या आयो र मुख्य सचिवज्यूले पनि अब हामी चाहिँ स्थानीय तहमा होस् अथवा प्रदेश अन्तर जहाँ भए पनि अब यो कर्मचारीहरूलाई ट्रेड युनियन खोल्ने अधिकार दिनु हुँदैन भन्ने कुरा आएको छ।
म एउटा प्रश्न गर्छु नि तपाईँलाई नै, यसको जवाफ कुनै ठाउँमा उहाँहरूसँग बसेर यहाँले लिएर मैले पनि पाऊँ र जनताले पनि पाऊँ। सबैभन्दा बढी ट्रेड युनियनको एउटा ट्रेड युनियनिस्ट भएको कारणले म नेताहरूकोमा पुगेको छु या चाहिँ हाम्रो सचिवज्यू मुख्य सचिवज्यूहरू पुग्नु भएको छ, हिसाब किताब गरौँ। उहाँहरू कतिपटक चाहिँ नेताहरूको घरमा पुग्नु भएको छ लिनको लागि, प्राप्त गर्नको लागि, र हामी ट्रेड युनियनका कार्यकर्ताहरू कतिचोटि पुग्यौँ भन्ने कुरा एउटा। नम्बर दुई, उहाँहरू त भागभन्डामा लाएर चाहिँ अवसर खानुहुन्छ नि, कहिले एमालेको बन्नुहुन्छ, कहिले काङ्ग्रेसको बन्नुहुन्छ, अनि राजनीतिकरण भयो भन्नुहुन्छ। एकजना मुख्य सचिवले के भन्नुभएछ भने हो यो त यो हाम्रो कारणले, ट्रेड युनियनको कारणले उहाँहरू चाहिँ नेताहरूको घर घरमा पुग्नु पर्यो।
त्यही भएर त सच्याउनु पर्यो भनेको नि। ट्रेड युनियन पनि एउटा चाहिँ सिङ्गल कर्मचारीहरूको ट्रेड युनियन भएको भए एउटा कुरा, काङ्ग्रेसको छुट्टै ट्रेड युनियन, एमालेको छुट्टै ट्रेड युनियन, माओवादीको छुट्टै युनियन, अर्काको छुट्टै युनियन।
कसले बनाएको यो कसले कर्मचारीले बनाएका कि सरकारले बनाएको?
अब करेक्सन गरौँ न,
कर्मचारीको नीतिले बनेको कि सरकारको नीतिले बनाएको?
अब करेक्सन गरौँ न।
म त यस्तो सङ्गठनको नेतृत्व गरेको मान्छे हुँ जुन सङ्गठनले 47 सालदेखि एउटै सङ्गठन बन्नुपर्छ भनेर मुद्दा लड्यो र त्यसपछि अदालतले 58 साल साउन 32 गतेको फैसला तपाईँ पढ्नुहोस्, एउटै सङ्गठन हुनुपर्छ भन्यौँ। तर 62-63मा आइसकिसकेपछि दलहरू बिचमा एउटा एग्रिमेन्ट भयो कि अब दलीय यो चाहिँ बहु सङ्गठनहरूमा जाउँ भने। म बहुल दलमा चाहिँ विश्वास पनि राख्छु। लोकतन्त्रमा चाहिँ पक्ष र प्रतिपक्षहरू हुन्छन्। तपाईँ यही बिजुली पनि अहिले बलिराखेको छ, यहाँ ऋणात्मक र धनात्मक कुराहरू छन् त।
अनि यहाँनिर एउटा कुरा, तपाईँको कर्मचारीहरू ट्रेड युनियनमा लागेको कारणले सरकारको प्रभावकारिता, कर्मचारीहरूको प्रभावकारिता, कामको इफिसियन्सीमा फरक परेको छ कि छैन?
ट्रेड युनियनका कारणले अधिकारलाई प्रयोग गर्नलाई कहाँनिर रोकिएको छ भन्ने हो। म यहाँनिर
उनीहरू आफ्नो काममा जिम्मेवार दत्तचित्त भएर इमान्दारितापूर्वक काम गरिरहेको अवस्था छ कि छैन? ट्रेड युनियनको कारणले असर गर्यो कि आफ्नो हाकिमलाई धम्क्याउने, घुर्क्याउने, गएर टेबलमा ठोक्ने, यो चिज गर्नुहोस् भन्ने होइन, यसले चाहिँ कर्मचारीको व्यावसायिकतामा प्रश्न उठाएको छ कि छैन?
ल म एउटा कुरो म तपाईँलाई राख्छु। व्यावसायिकतालाई को कुरा गर्ने हो भनेदेखि म निजामती कर्मचारी सङ्गठनको अध्यक्ष हुँदाखेरि हामीले दुई तिनवटा कुराहरूलाई अगाडि सार्यौँ। एउटा निजामती हाइड्रोको कुरा अगाडि सार्यौँ र त्यतिखेर भरतमोहन अधिकारीले जारी गरेको बजेट तपाईँले अहिले पढ्नुभयो भने निजामती हाइड्रो सुरु गर्नुपर्छ भनेर भन्नुभयो। पछिल्लो सरकारले त्यसलाई कार्यान्वयन गरेन। अहिलेको सरकारलाई फेरि हामीले दबाब दियौँ र राष्ट्र सेवक हाइड्रोको कन्सेप्ट अगाडि सारिरहेछ। नम्बर 1। नम्बर 2, क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह गर्नुपर्छ भनेर हामीले उठायौँ र त्यही बजेटले म भरतमोहन अधिकारीतिरै फर्किन्छु। उहाँले के राख्नुभयो भन्दाखेरि उपत्यकाका कार्यालयहरूमा क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह गर्ने र नागरिक बडापत्र राख्ने, त्यसमा चाहिँ नागरिकहरूसँग चाहिँ त्यो के अरे पब्लिक हेरिङका कुराहरू कार्यक्रमहरू राख्ने भन्ने कुराहरू त्यतिखेर आएको। नम्बर 3, निजामती सेवालाई चाहिँ इन्क्लुजनमा लाने अथवा समावेशीकरण गरेर लाने, यो वर्ग समुदाय सबै भाषा भाषीहरूको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुराहरू हामीले उठायौँ। त्यो भनेको 2059 सालमा म त्यतिखेर सङ्गठनको महासचिवको हिसाबले हामीले लेखेरै त्यतिखेर हामीले कार्यदलमा म सदस्य पनि थिएँ, हामीले त्यो कुरा गऱ्यौँ। नम्बर 3, तपाईँको ट्रेड युनियनको लागि एउटै सङ्गठन जस्तो बनाउनुपर्छ भनेर चाहिँ सिबिए जुन अहिले मैले प्रतिनिधित्व गरिरहेको छु त्यो 2063 सालमा चाहिँ कर्मचारी युनियन र निजामती कर्मचारी सङ्गठन त्यतिखेर हामी म पनि त्यतिखेर नेतृत्वमै थिएँ, त्यतिखेर हामी बसेर एउटा सहमति गऱ्यौँ। अब यो धेरै खालका सङ्घ सङ्गठनहरू भए, हामीले चाहेर पनि अर्को सङ्गठन भइहाल्दो रहेछ। हिजो राप्रपाले सङ्गठन बनाउने, काङ्ग्रेसले सङ्गठन बनाउने, अब अहिले चाहिँ नयाँ शक्तिहरू, म अलिकति म जोड दिन चाहन्छु।
ठिक छ,
हामीले यी कुराहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा हामीले त्यतिखेर एउटा बनाउनुपर्छ भनेर हाम्रो दबाबमा चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन सरकारले गर्नलाई बाध्य भयो र निर्वाचन पनि सम्पन्न भयो। अब भन्नुहोस्, यो निर्वाचन भइसकेपछि आधिकारिक ट्रेड युनियनले कहाँ कहाँ हस्तक्षेप गर्यो, कुन कुन चिजहरूमा हस्तक्षेप गर्यो र आधिकारिक ट्रेड युनियनलाई जुन चाहिँ यो आधिकारिक ट्रेड युनियनको काम भनेको त प्रतिनिधित्व कुरा हो।
मैले आधिकारिक ट्रेड युनियनमा क्वेसन उठाइनँ, मैले क्वेसन उठाएको ट्रेड युनियन्सहरू विभिन्न राजनीतिक दलका आफ्ना आफ्ना भ्रातृ सङ्गठन भएर बसेका युनियनहरूको कुरा गरेको।
म यहाँ जोड दिन चाहन्छु, सुन्नु न, म ट्रेड युनियनको विकल्प सुन, म यहाँलाई म के भन्न चाहन्छु भने त्यसो भए सरकार बनिसकेपछि दलहरू खारेज गरिदिने, स्ववियु गठन म होइन, म अलिकति म तपाईँलाई यहीँ भन्छु, त्यसो भए पत्रकार महासङ्घ गठन गरिसकेपछि पत्रकारहरूका सङ्गठनहरू खारेज गरिदिने।
तपाईँहरूको त यो छाता सङ्गठन भयो, ती त राजनीतिक दल हुन् नि, कर्मचारीको काम के हो? त्यसमा पनि प्रश्न छ, प्रश्न छ, प्रश्न छ।
सुन्नु, लोकतन्त्रमा म भन्छु, म यहाँलाई
पत्रकार न्युट्रल हुनुपर्छ, कुनै पार्टीको अमुकको सङ्गठन हुनु हुँदैन, कुनै पार्टीको दलको कार्यकर्ता हुनु हुँदैन भन्ने प्रश्न छ। तपाईँले सोधेको प्रश्न पनि जायज हो।
को चाहिँ सुन, कुन कर्मचारी कुन दलको सदस्य भयो त,
दलको सदस्यता प्रकट हुनु पर्दैन नि, उसका उसका गति उसका उसका उसका
कुन सङ्गठन कुन पार्टीको विधानमा उल्लेख गरेको सङ्गठन भएको छ त?
कर्मचारी युनियनहरूका चुनावमा दलगत रूपमा समर्थनका कुराहरू आएका छन् कि छैनन्?
छैन। यस्तो
तपाईँहरूको ट्रेड युनियनको बेलामा एमाले सङ्गठनले यति प्रतिशत मत ल्यायो, काङ्ग्रेस समर्थकले यति मत ल्यायो, होइन?
त्यो कसले भनेको?
अनि राजनीतिक दलका कोटामा भएर नियुक्ति हुने, मुख्य सचिव हुँदाखेरि फलानु पार्टीले यसलाई प्रस्ताव गरौँ, उसले यसलाई प्रस्ताव गरौँ भन्ने, सरुवाका कुरा हुँदाखेरि एउटा दलको नेताले फलानुलाई फलानु ठाउँमा सरुवा गरौँ भन्ने कुराहरू राजनीतिक प्रभाव बिना भएका होइनन् र?
म यहाँ भन्छु, त्यो मैले एमाले होइन, एउटा हो, एउटा दलले फलानु, तपाईँ पञ्चायतमा पनि त्यहाँ त दलहरू थिएन, त्यहाँ पनि के अरे चाहिँ यो बहुदलवादी रहेछ भनेर कारवाही गरेका कुराहरू त सुन्नुभयो नि, होइन? तपाईँको लोकतन्त्रमा युनियनको विकल्प युनियनै हो, यो कुरोलाई प्रष्ट ढङ्गमा। लोकतन्त्रमा दलको विकल्प दलै हो, बहुदलको विकल्प बहुदलै हो, कानुनी राज्यको विकल्प कानुनी राज्य नै हो। कानुनले गरेको व्यवस्था अनुसार अहिले ट्रेड युनियनहरू यो ठाउँमा छौँ। र अब म भन्छु, हाम्रो लामो समयसम्मको यहाँसम्मको अभ्यासले ट्रेड युनियनहरूमाथि लगाउने प्रतिबन्ध, तपाईँले अघि मुख्य सचिवको कुरा पनि उठाउँदै हुनुहुन्थ्यो, मुख्य सचिवज्यूले एक ठाउँमा भनिदिनु भएछ प्याच कहाँनिर, अब अलि जिम्मेवार चाहिँ हाम्रो चाहिँ अग्रजहरूले राख्ने कुराहरूमा जिम्मेवारपूर्ण अभिव्यक्ति दिनुभएको भए पनि राम्रो हुन्थ्यो। अब स्थानीय तहमा ट्रेड युनियन हुँदैन भन्नुभयो, स्थानीय तहमा ट्रेड युनियन हुन्छ हुँदैन भन्ने कुरो त नेपाल सरकारले आइएलओ कन्भेन्सन 87, 98 र 151लाई राम्रोसँग अध्ययन गर्नु पर्यो। अब ट्रेड युनियन नदिने भनेको त नेपाल सरकार आइएलओको कठघरामा उभिनुपर्छ। म तपाईँलाई यहाँ राख्छु।
ठिक छ। अब यो कर्मचारीहरूको ट्रेड युनियन भन्ने कुरा उसको राइटसँग जोडिएको विषय हो, होइन? र म यो राइटसँगै अब उसको सोसल सेक्युरिटीको पाटो तपाईँलाई त्यतातर्फ लैजान्छु, किनभने समय पनि हामीलाई च्याप्दै ल्याएर आइसक्यो।
हजुर
अब यो तपाईँहरू त तपाईँ अब यो कर्मचारीहरूको अगुवा होइन, एउटा आधिकारिक ट्रेड युनियनको चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
अब कर्मचारीहरूको सामाजिक सुरक्षाको कुराहरू पनि हुन्छन्। अब हिजो अस्ति मात्रै पनि हामीले देख्यौँ कि यो कर्मचारी संचय कोष भन्यो, होइन? यो कर्मचारीहरूको एउटा कोष हो नि त, त्यो
कर्मचारी संचय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष।
लगानी कोष, उसको रकम चाहिँ व्यापार गर्न थाल्यो कि अब ब्याजमा पैसा लाउन थाल्यो, होइन? नेपाल वायुसेवा निगमलाई 12-12 अर्ब गरेर 24 अर्ब दिएका छन्। यो कर्मचारीहरूको चाहिँ सामाजिक सेवाको निम्ति, उनीहरूको सेक्युरिटीको निम्ति यो कदम उचित हो, यो खतरा हो?
पहिलो कुरो अब संचय कोष, नागरिक लगानी कोषले त्यहाँ रहेको पुँजीलाई परिचालन गर्ने कुराहरूमा चाहिँ असहमत गर्न सकिँदैन, किनभने जति त्यसले नाफा कमायो त्यति हामीले पनि मुनाफा पाउँछौँ। अहिले म यहाँ भन्दैछु, तर हामी के कुरोमा सचेत छौँ भनेदेखि हाम्रो पैसा त्यहाँ राखिएको छ, त्यो डुब्ने हिसाबले लगानी गर्ने कुराहरू भयो भने हामी त्यसलाई खबरदारी गर्छौँ।
कहाँ लगानी गर्ने भन्ने कुरा हुन्छ नि।
संचय कोषलाई हामीले पटक पटक खबरदारी गरिराखेका छौँ। तपाईँलाई म भन्छु, म अलिकति जोड दिन चाहन्छु।
यो केसमा तपाईँहरूको स्टडी के हो?
आरएनएसीमा पहिले लगानी गर्न लाग्यो, आरएनएसी डुब्न लागेको स्थिति थियो, त्यसको ग्यारेन्टी भ्यारेन्टी नगरिकन चाहिँ लगानी गर्ने, आयल निगममा लगानी गर्ने कुराहरू गरिराखेको थियो, हामीले त्यसलाई रोक्यौँ।
हामीले किन रोक्यौँ भन्दाखेरि त्यो लगानीलाई विश्वासयोग्य बन्न सकेन भनेर हामीले त्यतिखेर रोकेका हौँ। र अहिले पनि हामीले उठाइराखेको कुरो के हो भने त्यहाँ हाम्रो पैसा छ, सञ्चयकर्ताहरूको त्यहाँ प्रतिनिधित्व हुनु पर्यो। सञ्चयकर्ताहरूको प्रतिनिधित्व गर्ने भनेको यो आधिकारिक ट्रेड युनियन हो। लगानी कोष, नागरिक लगानी कोष, सञ्चय कोषमा म अलिकति म त्यहाँ पुग्दैछु,
यसो भयो, अब त सम्झौता भइसक्यो, अब तपाईँहरू गर्ने के?
म त्यहीँ पुग्दैछु। हामी त्यहीँ त्यो सञ्चालक समितिमा हाम्रो प्रतिनिधित्व हामीले खोजिराखेका छौँ। यस्तै कामहरू हुन्छन् भनेर हामीले प्रतिनिधित्व खोजेका हौँ। तर दुइटै कोषमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ।
संचय कोष र नागरिक लगानी कोष
हामी यही कुरा सरकारलाई उठाइराखेका छौँ। र अर्को कुरो म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने अहिले पछिल्लो समयमा आरएनएसीले चाहिँ आरएनएसी भन्न आइहाल्छ होइन, एनएसी हो, बाहिर गयो भने त आरएनएसी नै भन्दो रहेछ, ब्रान्ड त त्यही नै रहेछ इन्टरनेसनल।
आइहाल्छ, कार्डलाई काटिदिउँ न।
तर त्यो एनएसीले मा लगानी गर्ने कुराहरू आइराखेको छ। हामीले के कुरा उठायौँ भने थाई एयरलाइन्स र हाम्रो आरएनएसी सँगै स्थापित भएका र उति नै प्लेनबाट स्टार्ट गरेको हाम्रो आरएनएसीमा भएका जहाजहरू सकिँदै गए, थाईले चाहिँ एयरलाइन्सहरू चाहिँ एयरबसहरू थप्दै गयो। यो खालको स्थितिहरू बनेको छ। हाम्रो यहाँको म्यानेजमेन्टको प्रति हामीले प्रश्न उठाउँदै आएका छौँ। अहिलेको यो पर्यटन पूर्वाधारको विकास लगायतका कुराहरूले आरएनएसीले जहाज चाहिँ आवश्यक छ, तर खरिद प्रक्रियामा चाहिँ अहिले प्रश्नहरू उठिराखेका छन्।
म तपाईँको निष्कर्ष खोजेको, निष्कर्ष के खोजेको भने
आरएनएसीमा म यहीँ पुग्दैछु। आरएनएसीले खरिद गर्ने कुरामा कम्पनी नै नभएको चाहिँ एयरलाइन्सको कम्पनी, एयरबस कम्पनीसँग चाहिँ उसले चाहिँ एग्रिमेन्ट गर्यो। एग्रिमेन्ट गरिसकेपछि उसले चाहिँ के अरे पैसा पनि पठायो। युएसएबाट पैसा के अरे जहाज खरिद गर्नुपर्ने, आयरल्यान्डको मान्छेलाई चाहिँ उसले पैसा पठायो। युएसएसँग चाहिँ जहाज खरिद गर्नुपर्ने अनि के अरे आयरल्यान्डको मान्छेलाई आयरल्यान्डलाई चाहिँ पैसा दिन्छ। यहाँनिर शङ्का उत्पन्न भएको छ, नम्बर 1। नम्बर 2, अहिले आरएनएसीले नयाँ जहाज खरिद गर्नको लागि चाहिँ टेन्डर आह्वान गरेर त्यसमा एग्रिमेन्ट गर्यो भन्ने हामीले सुनेका छौँ। तर अहिले पछिल्लो समयमा आइराखेको कुरो के छ भन्दाखेरि आरएनएसीले एउटा कम्पनीसँग चाहिँ इन्जिन ल्याउने, एउटा कम्पनीसँग सिट, अर्को थोत्रे एयरलाइन्स कुनै एयरबसको उसलाई चाहिँ मेन्टेनेन्स गरेर रङ त्यो डेन्टिङ पेन्टिङ गरेर चाहिँ एयरबसको बसको चाहिँ बाहिरको कभर ल्याउने कुराहरू भइरहेको छ। अर्को नम्बरमा तपाईँको हरेक सामान खरिदसँग चाहिँ कमिसनका खेलहरूको कुराहरू तपाईँहरूकै टेलिभिजनबाट आएको छ, सञ्चार माध्यमहरूबाट आइराखेको छ। हामीले नेपाल सरकारलाई के भनिरहेछौँ भने कमिसनका कामहरू त हुँदा रहेछन्, कमिसनका कुराहरूले गर्दाखेरि तपाईँको यो चाहिँ सिन्धुलीतिर कताको कार्यकारीहरूलाई पनि कमिसनको बापतको रकम लिन जाँदाखेरि अख्तियारले समातो भनिराखेको छ। कमिसन त हुँदो रहेछ, कमिसन हुन्छ भनेदेखि तपाईँको उसले एउटा आखिर निकाय त त्यही हो, एउटा सानो निकायले खरिद थोरै परिणाममा खरिद गर्दाखेरि उसले थोरै चाहिँ रकम कमिसन लियो होला, तर यो 24 अरबको चाहिँ जहाज खरिद गर्दाखेरि त्यहाँनिर पनि त कमिसनका खेलहरू भएका होलान्।
म तपाईँको अब संक्षेपमा एउटा
त्यो कुरालाई पनि त्यो कमिसन एक्ट बनाएर यस्ता खालका कुराहरूलाई चाहिँ त्यो कमिसन बापत आउने रकम आरएनएसीमै राख्ने कुराहरू गर्नुपर्छ। म भन्छु यदि यो लगानीमा म सञ्चय कोषका सञ्चालक समितिका, नागरिक लगानी कोषको सञ्चालक समितिका पदाधिकारीहरू जसले एग्रिमेन्ट गर्नुभएको छ र जसरी बजारमा चाहिँ थोत्रे जहाज किन्ने, यहाँ आएर चाहिँ जहाज चाहिँ उड्नै नसक्ने स्थितिहरू बन्यो भने खबरदार, यो हाम्रो नागरिक लगानी कोषमा भएको रकम हामी डुब्न दिने छैनौँ। तपाईँहरू जहाँ पुग्नुहुन्छ हामी पातालबाट पनि खोजेर ल्याएर तपाईँलाई ठेगान लाउने काम चाहिँ हामी आम कर्मचारीहरूको प्रतिनिधिमूलक संस्था भएको हुनाले हामी त्यो काम गर्छौँ। अर्को कुरो
यो लगानी चाहिँ कर्मचारीको पैसा जोखिममा पर्यो अथवा कर्मचारीहरूको लगानीलाई सुरक्षित गर्यो?
अहिलेको बाहिर बजारमा सुनि आइराखेको स्थितिले कर्मचारीहरूको चाहिँ यो सञ्चय कोष र नागरिक लगानी कोषको रकम अहिले जोखिमयुक्त छ, जोखिम मुक्त छैन। र हामी किन भन्नुहुन्छ भने
हाँस्या झनै रमाइलो पक्ष त यसो के रहेछ भने जबसम्म उसले जहाज किन्दैन तबसम्म 9% ब्याज लिने होइन, यो निगमले कहाँबाट ब्याज दिने हो? पैसा भए त उसले आफैले जहाज किन्थ्यो होला होइन। अब उसको त्यो जो स्रोतहरू उल्लेख गरेको छ, आन्तरिक हवाई उडान, भाडामा जहाज लिने, घर भाडामा, यसबाट आएको पैसाले यो 24 अर्बको ब्याज उसले कसरी तिर्छ, पेसामा पनि तिर्नुपर्ने होला। यो हिसाबले हेर्दाखेरि त कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले जो 24 अर्ब 12-12 अर्ब पठाएका छन्, यो त सिधै जोखिममा फाले जस्तो लाग्दैन तपाईँलाई?
त्यो अब उसले आफ्नो कुनै एनालाइसिस गरेर चाहिँ फाइनेन्सियल एनालाइसिस गरेरै तिर्न सक्छु भन्ने हिसाबले लिएको होला। ऋण लिँदाखेरि अलि सोचेरै लिनुपर्छ।
नै स्रोतहरू देखाएको छ नि त उसले, आफ्नो आम्दानीको स्रोत त त्यति भरपर्दो लागेन।
अर्को कुरो सरकार यसको चाहिँ सरकार आम्दानीको स्रोत भरपर्दो छैन, किनभने आरएनएसीले अहिले आरएनएसी चलिरहेको स्थिति भनेको चाहिँ ग्राउन्ड ह्यान्डलिङमा चाहिँ उसको नाफा हो भन्ने हो।
हो,
हामी त्यहाँ चाहिँ धेरैचोटि छलफल गर्दाखेरि पनि धेरै छलफल गर्दाखेरि हो।
कति नै हुन्छ र 24 अर्बको पो तिर्नुपर्ने हो।
अब यो चाहिँ जहाज खरिद छिटै खरिद गरेर छिटै यसलाई चाहिँ के अरे कार्यान्वयनमा आयो भनेदेखि यसले छिटो छिटो ऋण तिर्न सक्ला, ब्याज तिर्न सक्ला, होइन भने यो डुब्ने स्थिति छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नागरिक लगानी कोष र संचय कोषले जुन ढङ्गले चाहिँ लगानी गरे, यत्रो ठुलो रकम लगानी गरेको छ र त्यसको ग्यारेन्टी सरकारको ग्यारेन्टीमा पनि सरकार चाहिँ धर्मर स्थितिमा चाहिँ गरिरहेको स्थिति छ। हामी के भन्न चाहन्छौँ भने हामी अब यो रकमको ब्याज हामी समय समयमा चाहिँ उठान गरेर लगेको रहेनछ भने हामी हरेक दिन वाचडगको काम गर्छौँ। यसलाई हामी सजिलैसँग यसभित्र देखिएका अनियमितताहरू, कुकृत्यहरू, विसङ्गतिहरूलाई हामी छिटै भण्डाफोर गर्छौँ।
हस्, समय सकियो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।